सबैमा हुवा नमस्ते, welcome मेरो युट्युब च्यानलमा जोडिनुभएका जति पनि साथीहरू हुनुहुन्छ सबैलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। अवश्य पनि तपाईहरुको साथ सहयोग, सब्सक्राइब, लाइक, कमेन्टले गर्दाखेरि हौसला बढेको छ। आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टी बलम्ताको मिटिङमा जाँदैछु। विभिन्न गतिविधिहरू भिडियोमा नै आउनेछ। अवश्य भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। त्यहाँ भएका गतिविधिहरू के कस्तो हुन्छ अवश्य पनि मेरो युट्युब च्यानल सर्वप्रथम जोडिनु भएको छ, हेरिरहनु भएको छ भने लाइक सब्सक्राइब गरेर हौसला बढाइदिनु हुन पनि अनुरोध गर्दछु। आज चाहिँ धेरै पानी परिरहेको छ हाम्रो गाउँमा। अब सिजन मकै छर्ने आयो, हेर्नुहोस् यस्तो किसिमको छ, पुरै झारले खाइसकेको छ। गाउँमा हलगोरु पाल्नु छोडेको छ भन्दा पनि जन छैन, पहिले जस्तो जमाना छैन, बाबाजीको पाला जस्तो गोठाला घाँस गर्ने, त्यसकारण पनि अनि जोखो गरेर छरिन्छ मकैहरू, बालीनालीहरू सबै बाँदरले खाने हुन्छ। म लाग्दैछु, आइपुग्न लागेँ क्याप्टेन परशुराम पद्मा राई मावि को केन्द्रमा रहेको माझगाउँ स्थित क्याप्टेन परशुराम पद्मा राई माध्यमिक विद्यालय स्थापित 2017, लिम्चुङ गाउँपालिका 4, उदयपुर। हेर्नुहोस्, भवन यस्तो छ। भवनको बाहिरी स्थानबाट खिचिरहेको छु। यस्तो भवनहरू चारवटा भन्दा बढी छन्। अवश्य पनि एक दिन म सबै भित्रबाट खिचेर देखाउनेछु। यसै यसै ज्ञानी दाइको घरमा आइपुगेँ।
नवीन सुरु खाएको एक घन्टा भइसक्यो, अब गर्नु
हजुर। अनि हामी हिँडेको हिँडेको ल।
तापनि म लाक्पा पालिनँ अनि अरू बाबा नम्बर त आउँदैन होइन, अनि त्यही भएर तपाईँहरूलाई नै आइसक्यो होइन, अलिक सक्रिय रूपमा अब लाग्नुपर्छ। मामै के कसरी यहाँ विभाग छुटिन्छ, आफ्नो आफ्नो विभाग चाहिँ सम्हाल्नु।
पूर्ण देश विदेशमा रहनुभएका साथीहरू, आज चाहिँ हाम्रो श्रम संस्कृति पार्टीबाट स्पोन्सर गर्नुभएका टी-सर्ट पद्मा राईको बहादुरबाट प्रदान गर्नुभएको 50 पिस यहाँ विधिवत रूपमा तपाईहरुलाई आउनेछ।
पद्मा राई अथवा जक्सनमा पनि भन्नु।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अवश्य पनि। जय माता। धन्यवाद।
हेर
तातो नै नभएको।
चिया पनि दिनुभयो हाम्रो भान्जीले, हाम्रो बहिनीले चिया दिँदै हुनुहुन्छ।
मिसिन खाना हुँदी गजिन मल्ल चाहिँ हिँड्ने 12 बजेसम्म लुडुङको नाखो कसका सल्लाह मास्केन का।
भन्नुहोस् न, कस्तो
चिया
चारजना भान्जी।
खाएर चाहिँ हाम्रो पार्टीमा यो
हाम्रो किराँत चाउनी बस्ती भएको हुनाले हाम्रो संस्कारमा।
अनि ह्याप्पडेपछि
चामल कहाँ त्यो भुन्टे ज्याच के
ए ल,
ह्याप्पडे नुइजी नि त्यो
हजुर।
यता त खाने मान्छे पनि खाएन रहेछ कि।
जे पाले
दिउँसो बाहिर चाहिँ पैसा कहाँ 16 सालको
खानु भएन।
ए भनेपछि अलि 17, 18, 19 3 वर्ष।
तपाईँ हामीभन्दा अलिक धेरै अन्तरै, तपाईँ अलिक धेरै फुर्ती गर्ने मान्छे हो।
19।
अनि फोटो खिचेको, फोटो त्यति बेला फोटो स्कुलमा यहीँ तालिम गऱ्यौँ। त्यति बेला यो हाम्रो बाजा पनि
तपाईँहरूलाई नकन पछ्याइने न हो हाम्रो फैसालिम्ची होइन, तपाईँहरूलाई पछ्याइने।
त्यति बेला छालिममा आज अधिवक्ता हुनुहुन्थ्यो होइन, अधिवक्ता धेरै हाम्रो एउटै क्लास हो नि
कुन चाहिँ के रत्न?
पूर्व कानुन आयोगको सदस्य पनि हो।
त, हामी एउटै क्लासमा पढेको, उहाँ फर्स्ट कहाँ सेकेन्ड।
केसरे ठट 5 क्लासमा हामी 3 जनै उत्तीर्ण भएको मान्छे, तिनैजना विद्यार्थी।
तपाईँहरू नखानेलाई भुट्ने छैन रहेछ, अब बस्नुहोस् त।
हामी त्यसरी माग्यो। त्यो दिनु श्रीमान स्कुललाई चन्दा भनेर हामी धेरै दुःख गरियो स्कुल। त्यति बेला कति दिन्थ्यो र? 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 होइन, चन्दा त्यति नै हो। 2 रुपियाँ, 3 रुपियाँ, धेरै दिनेमा 5 रुपियाँ।
हाम्रो गाउँतिर मात्रै कि?
हाम्रो यो बलम्टा एरिया मात्रै हो, बलम्टा एरिया घुमेको स्कुल बनाउनुलाई फेरि त्यति बेला यस्तो बजेट सजेट छुट्टिने कुरा आउँथेन, पैसा चन्दा मागेर हामी नाचगान गऱ्यो। अनि रात दिन खट्नु पर्ने, फेरि त्यो पालै नपाउने, नाच्ने नाचेको छ।
ए
धेरै दुःख गरियो।
बस्नु लु।
हाम्रो सचिवज्यू आइपुग्नुभयो।
त्यो महेन्द्र हटा होइन, महेन्द्र हटा होइन, हजुर महेन्द्र हटा होइन।
हामी हाम्रो पार्टीको मिटिङमा हाम्रो अग्रज बखराम राईले मिटिङ गर्दै हुनुहुन्छ।
आसेको पानी के पनि भिजा पाला हिजोकोले चाहिँ नभिजेको त्यो हाँडी हुरी।
आउनुहुन्छ, हामी भेलाभेली हुनुपर्छ। पार्टी मध्येको चाहिँ हो, त्यो भनेर एउटा
डोको हामी बोलाउनु गरौँ। अनि त्यो टकारी चाहिँ ल्याउनु।
सामग्रीहरूको लिस्ट बनाऊ।
2082।
पहिला माग गर्ने जति सबै दिनुपर्छ भन्ने छैन,
छैन, अलि धेरै लेख्नु पऱ्यो।
माग चाहिँ गरौँ।
काम भन्दा पनि के अरे सामान माग गऱ्यो भन्ने कुरा पनि हुन्छ।
होइन, हामीले काम गरिरहेको देखिराख्नु भएको छ, उहाँहरूले हामीलाई जज गरिराख्नु भएको छ।
गैँती झम्पल चिज धेरै पनि अब पर्छ।
लिस्ट बनाउनुहोस् अनि माग गर्नुहोस्।
तगारी पनि दुई खालको हुन्छ। तगारी पनि ओरिजिनल तगारी भनेको चिज एउटा के अरे पारा टार्ने त्यो जिताउने
ओरिजिनलै माग्नुपर्छ सामान।
त्यो चाहिँ राम्रो हो। अर्को चाहिँ 500 होइन, तगारी 5वटा भनेपछि कुनै कुनै बेला धराउँदाखेरि हामी सबभन्दा इम्पोर्टेन्ट चाहिने भनेको आसोको एलम्बर पार्कमा होइन।
सबै सामान ओरिजिनल
अनि पछि पछि पनि सामान
त्यो सामान चाहिँ अब बाहिरबाटको सहयोगले हो दाजु।
कन्जुसा नगरौँ क्या, मगाउनेमा चाहिँ कन्जुसा नगरौँ क्या।
किनभने बबिन छोराले पनि भन्दै थियो हामी केमा सहयोग गरौँ लु, छिटो लिस्ट बनाउनु सामानको भन्नुभएको छ होइन।
गैँती 5वटा, झ्याम्पल 5वटा लेख्छ।
चाहिँ मोटामोटी सापीको वडा 9वटालाई इटो इटोसम्म पुग्ने खालकोसम्म चाहिँ रामा चाहिँ
इटो रासमिना ट्यापटी
होइन, अनुमानित गरेर गरौँ।
अनुमानित।
तर अब हामी एलम्बरमा काम गर्नु पर्यो भने त धेरै सामान चाहिन्छ।
चिप्प ल्याएर सामानको खाँचो लिएर अप्ठ्यारो हुन्छ।
त्यतिखेर त अब घरको बोकेपछि चोरा माटेन फेरि हामी पार्टीले तिर्नै पर्छ। अब कति परेको गाली पनि खाइन्छ, अर्कोतिर तिरै पनि मचिन्छ होइन, त्यो त तिर्नै पर्यो। अनि त्यो हिसाबले हामी सामान चाहिँ मागिराख्नु, आफ्नो सामान भयो भने सजिलो भयो नि त हामी काम गर्दाखेरि।
सामान मगाउनै पर्छ क्या।
अहिले हामीसँग बेल्चा भएर बेल्चाको आवश्यकताबाट फुट्दै निकालेर चलाइन्छ, कति सजिलो भइरहेको छ होइन। आफ्नो प्राइभेट बोक्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ, आछिमाले हुलो सोलिङ हान्दाखेरि नै अब माटो चोरा पुरा मुजी पाक्नु भएको छ, अब त्यो तिर्ने अवस्थामा आएको छ।
होइन, त्यो आसो हामीले त्यो बजेट सङ्कलन गरेर तिर्दिउँ न होइन।
गैँती 5वटा लेखेँ होइन,
कम्ती चाहिँ होला हजुर।
झ्याम्पल ठुलो खालको तिनवटा, सानो खालको तिनवटा, बेल्चा 10वटा, हम्बर ठुलो 5वटा, अनि मार्तल 15वटा सानो खालको, अनि तगारी 10वटा।
गुइटीमा चाहिँ अलिकति बढाउनुहोस् न। आखिरी बोखाना नलपाटे सुक्खा महिना गुइटी कि झ्याम्पल कि गुइटी अलिकति बढाउनुहोस् गुइटीमा र सानो त्यो गिटी ठोक्ने माटो चाहिँ विचार गरेर राख्नुहोस् न। कति दिन्छ दिन्छ होइन।
हामीले यहाँबाट जति प्रेसर दियो नि त्यति खुसी पनि च्यातिने हो क्या, कहिले प्रेसर पाइदियो
हामी यो मात्रै होइन नि, अब हामी पछिल्लो समयमा यो एलम्बरलाई बजेट पनि माग्नुपर्ने
होइन,
त्यो फाल्तै कुरा हो नि त।
दिने भनेर सबैजना दिने होइन।
होइन, ओको चाहिँ पैसा उठिसकेको छ,
यो औजार चाहिँ हामीलाई चाहिन्छ क्या।
टोल कमिटीमा त्यहाँ तपाईँ नै संयोजक बस्नुपर्छ होला। वर्षलाई राख्नु तपाईँलाई नै पहिले अगाडिको।
हुन्छ।
यहाँ संयोजक बस्नु पर्यो। यहाँको पनि समिति बन्नुभयो, तर टोलमा पनि तपाईँ नै संयोजक बन्नुपर्छ होला।
हुन्छ, त्यो बैठक बस्दै जाउँ होइन, कुराकानी गर्दै जाउँ।
अनि
जो पनि अझै खट्नुहुने मान्छेहरू जो पनि आइदिनु भयो भने पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ।
लाकुमा टोल संयोजक कसलाई राख्नु? ईश्वर कि कसलाई राख्नु?
8 र 9को कसलाई राख्नु?
8 को इटो 9 को इटो राख्नुपर्छ होला बारी। लाकुमा कसलाई राख्नु? अलिक
टोलको हिसाबले,
संयोजक
संयोजक हामी त यहाँनिर ऊ मेजर पोस्टमा छँदैछौँ नि बारी नै हामी भनेको होइन वडामा, तर टोलमा चाहिँ
मैले बोलेँ तपाईँको बाबा नि के भने नि, अब पार्टी प्रवेश हुँदैछ होइन, अहिले नै कमिटी खडा गऱ्यो भने अरू पनि व्यक्तित्वहरू
होइन चाहिँ ऊ हुन्छ कि फेरि औपचारिक आउँदैछ।
हामी बृहतमा सबै भेला पनि भएको छैन। अब आफै
ओको भन्दा बृहत न दाजु जेलो दिएको आले यति मैले यति कोसिस गरेँ कि यो भन्दा बृहत हामी अब पछिल्लो समयमा झन् बर्खा लाग्बाले मकैको रोड आसो मिरे रिए न
एकदम मान्छे
खेटा लाग्यो रिए न हो, त्यो भएर
वर्षमासको कुरो पर्यो।
आफै तरिकाले
अलिक समस्या पर्यो।
अनि म मामिराकै जे निर्णय रामुमे म मान्ने हुनेछु राख्ने होइन। अब असुम दाजै अब उहाँ बिरामी भएर काठमाडौँमा उपचारको लागि जानुभएको छ, उहाँले पनि मान्नै हुन्छ। अब हामी यहाँ निर्णय गरेपछि मान्नुहुन्छ। उपेन्द्र मामे अहिले आइपुग्नुहुन्छ, विजय बाने होइन, गजेन्द्र मणिले के भन्नुभएको छ भने कहाँ जे फुबै टामुमे निर्णय म मान्छु, कहाँ चाहिँ योजनाको काममा छु राख्ने होइन। छनमदाना अब त्यो छनमको बिस्तारै समेटौँ न पछि पार्टी प्रवेशसँगै। अहिले हामी समेट्न सक्ने जति चाहिँ टोल कमिटीको गरिहालौँ भन्ने खोजेको चाहिँ। अनि जिम्मा दिएपछि आफ्नो जिम्मा अनि लिएर अनि अगाडि बढ्ने त्यो सजिलो हुन्छ क्या। अलिकति त सहयोग चाहिन्छ नि त। अब यहाँनिर
अलिकति कुरो प्रश्न बुझ्न सकेको छैन, किनभने हाम्रो मेजर पोस्टको संयोजक छँदैछ,
वडा
फेरि हामीले टोल टोलको चाहिँ फेरि उपसंयोजक संगठन गर्नुपर्ने।
गर्नु पर्यो, टोल
भन्दाखेरि वार्डको हिसाबले जाउँ न।
सहज
यो वडा स्तरीय चाहिँ हाम्रो मेजर पोस्ट छँदैछ, टोल स्तरीय पनि फेरि
वार्ड भनेको
त्यो गरौँ होला न
सहज हुन्छ हामीलाई। टोल टोलमा एउटा टोल टोलमा
समेटेपछि
यस्तै हो, मिटिङ बस्दाखेरि इटोला खबर गरिसकेपछि चिकुपा अरूलाई
टोलमा चाहिँ उसले चाहिँ कभर गरोस्।
नभए घरै पछि जनै पछि फोन गर्न सक्नुहुन्न
हुन त सकेसम्म फोन चाहिँ म लगभग पालो रहेछ कि कतिको फोन लगभग पालो
जिल्लामा सर्कुलर जान्छ
नि।
जिल्लाले फेरि मिटिङ बसेर पालिकामा सर्कुलर आउँछ, पालिकादेखि वडामा सर्कुलर दिन्छ, वडाले मिटिङ बसिसकेपछि हामीले फेरि टोल टोलमा
एउटा सम्झौँ हाम्रो वडाको त यो संयोजक छँदैछौँ होइन, एउटा गठन मेजर पोस्टै भयो भनौँ न एउटा वडाको लागि चाहिँ। तर टोल स्तरीय चाहिँ उपसंयोजक भनौँ न, एउटा नामाकरण चाहिँ उपसंयोजक बनाउनु पर्ने रहेछ होइन। ल हजुर, ल भान्जा, उपसंयोजकको चाहिँ आज गठन गर्नुपर्ने कुरा आएछ, त्यसमा छलफल गरौँ न। अब कुन टोलमा कसलाई चाहिँ राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ त्यो हामीले निर्णय गरेर चाहिँ राखौँ न है। हामी चाहिँ त्यसरी
सबैले
ए ओ ब्याच ओकर युवराज वा हो बाह्रनाका बैजू के अरे हामीलाई त
एउटा कुरो म भन्छु,
यो
हामी माथि छ
युवराज के भने बाह्र बल्ल आउँछ भनेर 18 गते
सबैलाई चिन्नु हुनुपर्छ है। मेरो भनाइ भेषा नहुनेलाई भेषा दिलाउनु है। भेषा एकदमै अघिदेखि भनिरहेको छु।
आज तपाईँहरूले नयाँ पाउनुहुन्छ, नयाँ पाउनुहुन्छ, ढुक्क रहनुहोस्।
जिन्दाबादमा छु, उपलक्ष्यमा हामी एउटा कचहरी भन्नुपर्छ, एउटा मिटिङ भन्नुपर्छ।
हजुर, नयाँ पाउनुहुन्छ तपाईँले आज तपाईँहरूले
कहाँ हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ कि
आफ्नो आफ्नो
वडा हुनुहुन्छ?
चिन्हले हुनुपर्छ।
घटना भयो भने कसले गर्ने त्यो? कसले दिन्छ खर्च?
आफ्नो पार्टीको
हाम्रो सुरक्षा चाहिँ आफूले पार्टीभित्रै हुन्छ।
सेफ्टी हो, सेफ्टीको लागि।
सेफ्टी त अनिवार्य छ भने हामी त झुटो मान्छे होइन, हामी इमान्दार मान्छे हो। त्यो दुईटा कुरा छुटेको छ, त्यहाँ लेख्नु
के भनिन्छ?
त्यो रिङ, इटो गिटी कुन्ने रिङ र अनि त्यो चस्मा। तैपनि हाम्रो एउटा
आठमा ईश्वरै सक्रिय छ।
एउटा छुट छ, सम्झिँदै सम्झिँदै लेख्नुपर्छ नि, आवश्यक पर्छ नि हामीलाई।
अब म आफै भेट्छु भने फेरि नानाको सेची
1200 छोरो नानी, त्यो चान्चुने चाहिँ
अब चिकुचिया एकजनाले मात्रै गरेर हुँदैन। खाना रोग
दुईजना अर्को अब आउँछ नि।
नयाँ वर्षको उपलक्ष्यमा हो, कति कति खर्च गरिन्छ भने त्यति त के हो र भन्ने लागेको
प्रवेश गरेपछि
होइन, पर्दैन त्यो नानीहरूको।
1200 गएको छ हो।
मैले नै नानीहरू पठाउनु भएको।
फेरि लाग्ने बेला फेरि टुमात्रे पलापछि चोरका सुत्दा होइन, त्यो हो समस्या। कहिले लाग्छ कसै बेला पनि लु लाग्छ नि, तपाईँ पनि जाऊ टुमात्रे त
अब एउटा लिडरमा हुनुपर्ने लचकता त्यो पनि हो होइन, निहुरिनै पर्छ होइन। अब
त्यो त गरिएन भने यी पनि कहिले सिकाउनु
सके नसके पनि सक्नु पर्यो चुपा होइन। अब त्यही सल्लाह। अनि आछिमाले काजेन त्यतिखेर स्पष्ट भएन भने चाहिँ भाडामा फिक्स पामी छिन है। अनेक सम्पदा दाजुलाई लुटुङ पाइ वाइ अनि पूर्णलाई लुटुङ पाइ वाइ त्यो खुसी म हिसाब।
संयोजक श्री ज्ञानी राईको अध्यक्षतामा बैठक बसियो। उपस्थितिहरू त नाम भनिराख्नुपर्छ पर्दैन होइन? अब प्रस्तावहरू रहेको छ सहयोग सम्बन्धमा, औजार माग सम्बन्धमा, पार्टी विस्तार सम्बन्धमा, पार्टी प्रशिक्षण सम्बन्धमा अनि विविध
पोमा पात्र होला जी
पर्दैन। निर्णयहरू त प्रस्ताव नम्बर 1मा छलफल गर्दा उदयपुर लिगापा वार्ड नम्बर 4 बलम्ता बस्ने
पारदर्शी हुन्छ नि, पारदर्शी।
श्री पद्मा राई जक्सनीमाबाट श्रम संस्कृति पार्टी बलम्ता वडा कमिटीलाई रु 5000
प्रवेश गर्नेहरू र
नगद र टी सर्ट 50 थान प्रदान गर्नुभएकोमा हामी कमिटीमा रहेका व्यक्तिहरूबाट धेरै धेरै धन्यवाद दियो। साथै लिगापा वार्ड नम्बर 4 बलम्ता छाताङ बस्ने गजेन्द्र मणि राईबाट नगद रु सहयोग 1000 प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै लिगापा त्यस्तै गरी लिगापा बलम्ता लाकु निवासी नवीन राई गोरीटोल, उहाँ अहिले काठमाडौँमा बस्नुहुन्छ, उहाँबाट रु खाजा खर्च 2200 प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै 2082 साल 12 महिना 21 गते लिम्चुङ्गु गाउँपालिका वार्ड नम्बर 4 लाकु बस्ने रोजन प्रसाद शर्मिला राईबाट खाजा खर्च अनुमानित 850 प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी साथै 2082 12 21 गतेका दिन खड्गबहादुर राई, उहाँलाई इकु भनेर चिनिन्छ, उहाँबाट पनि खाजा खर्च 2000 प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। प्रस्ताव नम्बर माथि छलफल गर्दा औजार 7 74 थान हो, 74 थान। 1 नम्बरमा गैँटी 6 थान, 2मा झम्पल ठुलो खालको 4 थान, 3मा झम्पल सानो 4 थान, 4मा बेल्चा 10 थान, 5मा हम्बर ठुलो साइजबाट 5 थान, 6 नम्बरमा हम्बर मार्तल हो, मार्तल 20 थान, 7 टकारी मोटोवाला 10 थान, 8मा फोरुवा भनेको
कोरालो चप्रा
5 थान, 9मा छिना 10 थान, 10मा मिस्त्रीलाई पन्जा 2 दर्जन थपमा होइन, 11मा गिटी ठोक्दा रिङ 1 थान, एक दर्जन हो, 1 दर्जन। 12मा गिटी ठोक्दा चस्मा 1 दर्जन।
प्रस्ताव नम्बर 3, माथि छलफल गर्दा पार्टी विस्तार सम्बन्धमा लिगापा टोल टोल कमिटी एक बलम्ता ए के हो 1देखि साबिक वडा 9 सम्म वडा टोल कमिटी गठन गर्ने सर्वसहमतबाट पारित गरियो।
टोल कमिटी
एकमा टोल कमिटी संयोजक श्री ज्ञानबहादुर राई छाताङ, दुईमा टोल कमिटी संयोजक गोविन्द राई चलस्टेममा, टोल कमिटी संयोजक गोकर्ण राई माझगाउँ, टोल कमिटी संयोजक उपेन्द्र राई लङ्करताला, अनि टोल कमिटी संयोजक खड्गबहादुर राई मान्ठुङ, टोल कमिटी संयोजक नबिना राई बहेममा, टोल कमिटी संयोजक ईश्वर राई पिपल टोल लाखु, 9मा रहेको छ टोल कमिटी संयोजक जापन राई डाँडचौक।
7 नम्बरमा भएमा अब ताली ठोक्नुपर्छ
यो मिटिङबाट आवश्यक परेमा
संयोजक
वाइ।
मिटिङको बनाउने भनी निर्णय गरियो।
निदुरै भइ निदुरो खालि अब बोल्यो सुनिएन अब के गर्नु।
ल सकियो है।
यो जेनाका यो शनिबार के गर्ने?
अन्तिमा भाषण पनि सुन्नु।
उको शनिबार आल्यौ सूचना गरौँ।
अब खाल्टोलाई निरन्तरता, खाल्टोलाई निरन्तरता दिने।
यो शनिबार चाहिँ पुराउने होला, खाल्टा खन्ने होला, खाल्टा त्यो ल जोडौँ न होइन, खाल्टा खन्ने होला
खाल्टालाई निरन्तर दिने। ल ल
अब सुनसेरो
हाम्रो बयमामा जोड त्यो कुरा गरौँ होला हौ।
सम्पूर्ण देश विदेशमा रहनुभएका माटोप्रेमी साथीहरू,
त्यही कुरा गरौँ।
असो याम जान्छ होइन, छिटो त्यो क्लोज गरिहाल्नु।
हाम्रो मिटिङ सकिएको छ, जसमा शनिबार के के काम
टिप्न छ मल पनि फेरि
आफ्नो आफ्नो खाल्टामा मल हालेर आफ्नै तरिकाले
हुन्छ भनेर यहाँ चर्चा भइसकेको सम्पूर्ण भिडियोमा आउनेछ। हेरेर कमेन्ट गर्नुहोला। हामीले तपाईँहरूले सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा, भौतिक रूपमा आज प्रस्तुत गऱ्यौँ, त्यसले थप ऊर्जा थपिएको छ, हामीमा जोस जागर बढेको छ।
भेला त्यसको इमो मिटिङ
आउँदा भिडियोमा पार्टी प्रवेश गर्ने धेरै यहाँ हाम्रो बलम्ताको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अवश्य नै आउनेछ।
रात खाल्टा खुची।
भिडियोलाई अहिलेलाई यति नै राख्दै म हेम तामाङ पनि बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय हर्कबात। धन्यवाद सबैलाई, बाई बाई। धन्यवाद, नमस्कार, bye bye.
Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.